सोरु गाउँपालिका वडा नम्बर 4 जिल्ला मुगु। म चाहिँ अहिले छु बालुकुना भन्ने ठाउँमा। त पुगेको छैन, अब पुग्नेवाला छु। यहाँसम्म कि यो ठाउँ भौगोलिक हिसाबले यति विकट छ। आफू जन्मेको ठाउँ हुनु भएको कारणले मलाई यो ठाउँ राम्रै लाग्छ। म पढेको यो स्कुल हो। उतापट्टि पनि पुराना भवनहरू छन्। यो नयाँ भवन लागेको रहेछ अहिले, मलाई चाहिँ थाहा थिएन। यो स्कुलमा म 8 क्लाससम्मको अध्ययन पुरा गरेको हो। अनि यो गाउँ, यो चाहिँ माथि लिब्रु अनि यो चाहिँ तली लिब्रु, यसलाई चाहिँ स्यालधारा भन्छ। अनि यहाँ तलको जिउलो, यहाँ अहिले मन्दिर बनेको रहेछ जस्तो लाग्यो मलाई। यो के हो है, मन्दिर जस्तो लाग्यो मलाई त। यो चाहिँ बालुकुना क्षेत्र है, यहाँको चाहिँ स्थानीय बजार भनौँ न। यहाँ चाहिँ हरेक किनबेच सामानहरू हुन्छ। अनि यो रोड छ नि, यो हुम्लाको रोड, जहाँ चाहिँ सिमीकोटसम्म गाडी पुग्छ, बस ट्रकहरू सबै कुराहरू। यो चाहिँ मेन हाइवे कर्णाली करिडोर भनौँ न, त्यो बाटो हो। यो चाहिँ यस्तो छ यो ठाउँ। भौगोलिक विकटता छ, अब तैपनि ठिकै छ। विकास हुन निकै मुस्किल छ, गाह्रो छ है, चुनौतीहरू छ, त्यति सजिलो पनि छैन विकास भन्दा बित्तिकै हुने होइन। रोडहरू त पुगेको छ तर सञ्चालनमा छैन शाखा रोडहरू, किनभने पहिरो परेर फेरि अब सुधारका कामहरू हुन बाँकी छन्। त्यस्तै हो यहाँको अर्थतन्त्र, यहाँको मान्छेहरू पनि अब त्यति एकदमै चाहिँ छैन। यहाँको लोकल उत्पादनहरू खाने हो होइन। यहाँ मेहनत गर्न सकेपछि हामीले बाहिरको कुनै कुरा पनि किन्न चाहिँ पर्दैन। नहर छ, पानी सिँचाइ छ, त्यही भएर यहाँ सबै फल्छ। त्यही भएर चाहिँ यहाँ आत्मनिर्भर चाहिँ छन् है, आफ्नै उत्पादनमा आत्मनिर्भर भएको ठाउँ चाहिँ हो यो। बाहिरको बजारको प्रोडक्टमा विश्वास नगर्ने र त्यसमा चाहिँ नजाने, तर आफ्नै धानहरू, कोदोहरू, मकैहरू फलाएर खाने त्यस्तो भएको ठाउँ चाहिँ हो। भौगोलिक विकटता त त्यस्तै हो नेपाल, त्यो पनि कर्णाली प्रदेश, त्यो पनि हिमाली जिल्ला मुगु, यस्तै हो साथीहरू है त।